नेपाल र चीनबीच विभिन्न 9वटा समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। चीन भ्रमणका क्रममा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी ली छ्याङ बीचको द्विपक्षीय भेटवार्तापछि मंगलबार विभिन्न 9वटा सहयोग र सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिएको हो, जसमा टोखा छहरे सुरुङमार्ग सम्बन्धी पत्रको आदान प्रदान, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न सम्बन्धी प्रमाणपत्र आदान प्रदान, फर्मल्ली प्रोसेस्ड बफेलो मिट निर्यात सम्बन्धी प्रोटोकल, विकास योजना सम्बन्धी समझदारी पत्र, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र र नेपाल टेलिभिजन तथा चाइना मिडिया ग्रुपबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र रहेका छन्।
खास गरी connectivity, industrial development, infrastructure development, medical cooperation, agriculture, trade, tourism, investment, science and technology, sports, disaster management, people to people contact, poverty alleviation लगायतका क्षेत्रमा थप सहयोग आदान प्रदान गर्ने विषयमा छलफल भएको छ। यो द्विपक्षीय वार्ताले नेपाल र चीन बीचको सम्बन्धलाई अझ उचाइमा लैजान योगदान पुगेको भन्ने लागेको छ। खास गरी द्विपक्षीय वार्ता सम्पन्न भइसकेपछि नेपाल र चीनका बीचमा 9वटा महत्त्वपूर्ण सहमति समझदारी पत्रमा हस्ताक्षर भएको छ।
त्यस्तै प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँग बेजिङको देउताई स्टेट गेस्ट हाउसको भिल्ला नम्बर 12मा भेटवार्ता गर्नुभएको थियो। भेटवार्ताका क्रममा आपसी सहकार्य, दुई देशबीचको सम्बन्ध लगायतका विषयमा छलफल गरिएको छ। भेटका क्रममा चिनिया राष्ट्रपति सीले प्रधानमन्त्री ओलीसँग नेपालको पछिल्लो राजनीतिक, आर्थिक र सामाजिक अवस्थाका बारेमा चासो व्यक्त गर्नुभएको छ। साथै प्रधानमन्त्री ओली र चिनिया राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष चाओ लची बीच पनि भेटवार्ता भएको छ। राष्ट्रपति सीसँगको भेटवार्ता अघि प्रधानमन्त्री ओली र चिनिया प्रधानमन्त्री लीबीच भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओलीलाई चिनिया समकक्षी लीले ग्रेट हल अफ पिपल्समा स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीको सम्मानमा चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर प्रस्तुत गरेको थियो। उक्त समारोहमा अन्य चिनिया नेताहरू पनि सहभागी भएका थिए। प्रधानमन्त्री ओलीको यसपटकको चीन भ्रमणलाई अर्थपूर्ण बनाउन पहिले नै गरिएका सम्झौता कार्यान्वयन गर्ने आवश्यकता र औचित्यका आधारमा नयाँ सम्झौता गर्नुपर्नेमा जोड दिइएको छ।
बीआरआईको बारेमा चीनसित धेरै लगानी गर्ने साधनहरू छन्। त्यो साधनहरू लिने नलिने भन्ने कुरा नेपाल सरकारको निर्णय हो यो। तर म लिँदै लिन्न भनेर निर्णय गर्ने, नीतिगत निर्णय गर्ने काम चाहिँ नेपालले गर्नु हुँदैन। लिने नलिने भन्ने निर्णय नेपालको छ। उसले सकेको बेलामा, उसलाई आवश्यक परेको बेलामा, उसले पैसा तिर्न सक्ने अवस्थामा त्यस्ता प्रोजेक्ट्सहरू आयो भनेदेखि त्यो बेलामा लिन तयार पनि हुनुपर्छ। त्यस्ता नहुने जालसम्म लिनुपर्छ। बीआरआईलाई कसैले लि भनेर भन्यो भनेर लिनुपर्छ भन्ने बाध्यता पनि छैन। त्यसकारण बीआरआईबाट म लिन्न भनेर त्यो नीति हुन सक्दैन, हुनु हुँदैन। लिन्छु भन्ने पनि नीति हुन सक्दैन। हाम्रो राष्ट्रिय स्वार्थको परिवेशमा के ठिक पर्छ त्यो समयअनुसार नेपाली जनताले निर्णय गर्ने कुरा हो भन्नेमा त्यो लाइनमा हामी जान्छौँ।
राष्ट्रिय हितलाई केन्द्रमा राखेर अहिलेसम्म भइराखेका जति हाम्रा परियोजनाहरू छन्, जति राम्रो सम्बन्धलाई सुदृढ बनाउँदै लैजाने छँदैछ, त्यो साथसाथै अब विकासको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म हाम्रा भइसकेका परियोजनाहरू छन्, ती सम्झौता भइसकेका परियोजनाहरूलाई, सम्झौता भइसकेका हाम्रा अनुदानका कुराहरूलाई अगाडि बढाउनको लागि कहाँनिर कमजोरी गएको छ, त्यो कमजोरीलाई चाहिँ सुधार गर्दै अगाडि बढ्नको लागि चाहिँ पहल गर्ने भन्ने खालको कुरा भएको छ।
गत असारमा चौथो पटक प्रधानमन्त्री नियुक्त हुनुभएका ओली पहिलो पटक चीन भ्रमणमा निस्किनु भएको हो। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल सोमबार बेजिङ प्रस्थान गरेको थियो। चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआईको विषयलाई लिएर विवाद भइरहेकै बेला जारी चीन भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री ओली सहितको जम्बो टोली मङ्सिर 20 गते स्वदेश फर्किने कार्यतालिका छ। सरोज बस्याल, AP1।